मेरो त यति छिटै बिहे गर्ने कुनै रहर थिएन, तर मैले नमान्दा नमान्दै पनि बाबा मम्मीले साह्रै कहर गर्नुभयो। कि त मैले उहाँहरूसँग विद्रोह गर्नुपर्ने भयो, कि त उहाँहरूले भनेको केटासँग बिहे गर्नुपर्ने भयो। जिन्दगीको सवाल थियो। यी बुढाबुढी भएका बाआमा त डाँडामाथिका जुन घाम भइसकिहाले। जिन्दगी काट्नुपर्ने मैले हो। उहाँहरूले जे जे भने त्यही, जो जोसँग भने त्यहीसँग बिहे गर्नुपर्ने भन्ने के छ र भनेर मन दह्रो पारेर अहिले म बिहे गर्दिनँ भन्छु भनेर सोचेर उहाँहरू भएको ठाउँमा गएँ। जब मैले म आफ्नो खुट्टामा टेक्ने नभई बिहे गर्दिनँ भने तब आमा रुन थाल्नुभयो। हेर नानी, तैँले हामीले भनेको केटासँग बिहे गरिनस् भने आफू खुसी गर, तर हामीलाई बाआमा भन्नु पर्दैन, जे मन लाग्छ गर भन्दै बकानिन थाल्नुभयो। उता बुबाले थप्न थाल्नुभयो, तर एउटा कुरा याद राख्नु, आफू खुसी गर्ने भए यी बुढा बाउ आमालाई सम्झिनु पर्दैन, तेरा लागि हामी मरे सरह हो, बुझिस्? बाआमाका कुरा सुनेपछि दह्रो बनाएर गएको मन कतिखेर उम्लिसकेछ थाहै भएन र रुँदै भन्न थालेछु, हजुरहरू त्यसो नभन्नुहोस्, म हजुरहरूले भनेकै केटासँग बिहे गर्न राजी छु, अब पिर गर्नु पर्दैन, म खुसी भइसकेँ। मैले त्यसो भनिसक्दा बाआमा दुवैको मुहारमा खुसीका रेखाहरू कुद्न थालिसकेका थिए। एक मन त लाग्यो यी बुढाबुढीले मलाई फकाउन नाटक गरेछन् कि क्या हो। होस्, अब जेसुकै गरेका हुन्, मैले हुन्छ भनिसकेँ, अब बोली फेर्नु हुँदैन। म कस्तो स्वभावकी छु प्रष्टसँग आफैलाई थाहा छैन, तर मलाई नजिकबाट चिन्नेहरू भन्छन् यो हक्कीकी छे, बोलीको कुरा फेर्दिन, पुर्याएरै छोड्छे, छोरो भएर जन्मिनु पर्ने। त्यस दिन यही स्थापित पहिचानबाट स्खलित भएको महसुस गरिरहेकी थिएँ। यो कुरा अरूलाई त थाहा थिएन, किनकि मैले विवाह सम्बन्धी आफ्ना इच्छा, आकाङ्क्षा र भावनाहरू प्रकट गरेकी थिइनँ। परन्तु मेरो मनले यसबारेमा धेरै कुरा सोचिसकेको थियो, सुन्दर सपनाहरू सजाइसकेको थियो। बाआमाको खुसीको लागि म आफ्ना इच्छाहरूलाई तिलाञ्जली दिँदै थिएँ। फेरि मेरो हुनेवाला जीवनसाथी पनि त मैले कल्पना गरे जस्तै ज्ञानी र विवेकशील हुन सक्छ नि। उसलाई राम्रोसँग चिनेकी पनि छैन। आफ्ना सन्तानको कुभलो हुने गरी त बाआमाले त्यस्तो के गर्लान् र? म सोचमग्न भएर झ्यालबाट बाहिर हेरिरहेकी थिएँ। निकै बेर अघिदेखि पानी परिरहेको थियो। म ओतमा थिएँ, तर मेरो मन भने रुचिरहेको थियो। अहिलेसम्म बाआमाको काखमा लाडपारमा हुर्केकी म जन्मथलो र आफन्तहरूलाई चटक्कै छोडेर पराई घर जानुपर्ने, अहिलेसम्म नदेखेका, नभेटेका वा देखे भेटेकै भए पनि कुनै साइनो नपर्ने, बोलचाल र घनिष्ठता नभएका मान्छेलाई एक्कासी आफ्नो बनाउनु पर्ने, कालान्तरमा त्यही घर आफ्नो हुने र त्यही घरमा जन्मे हुर्केकी छोरी पराई घर जानुपर्ने। यो अन्यायपूर्ण पुनरावृत्ति देखेर म अचम्मित भएर सोचाइको सागरमा पौडिँदै थिएँ। उफ, यो छोरीको जात अर्काको घरमा गएर सृष्टि चलाइदिनु पर्ने, यो असमानता र अन्यायको श्रृङ्खला कहिलेदेखि चल्न थालेको होला? छोरीले चाहिँ छोरा पनि बिहे गरेर अन्यत्र जानुपर्ने व्यवस्था चाहिँ किन नआएको होला? म चिन्तन गरिरहेकी थिएँ। फेरि केटीले केटा घरमा ल्याउँदा समाजले कुरा काट्ने र कुरीति बढ्ने हो कि भन्ने डर पनि लाग्यो। तर झट्ट सुन्दा अपत्यारिलो लागे पनि जे काम पनि एकादुईले गर्दा त्यो रीतिथिति विरुद्ध हुन्छ, समाजले पचाउँदैन। तर अधिकांशले त्यही काम गर्न थालेपछि त्यो सामाजिक मूल्य र मान्यता बन्दो रहेछ। सदियौँदेखि चलिआएको चलन मैले मात्रै के फेर्न सक्थेँ र? तैपनि यही व्यवस्थाभित्र पनि आफ्नो रुचि र इच्छा विपरीतका कामहरू चाहिँ ज्यान गए गर्दैन भनेर अडेग लिने म आज आफ्नै बाआमा अगाडि कसरी आत्मसमर्पण गर्न पुगेँ। मैले हजुरहरूले जति कहर गरे पनि अहिले कसैसँग कुनै हालतमा बिहे गर्दिनँ भनेर अड्डी लिनुपर्ने थियो। आमाको आँसु अघि म कसरी गलेछु अनि बाबाको धम्की मिश्रित दबाब सामु कति निरीह भएछु। अहिले सम्झँदा पनि आफैलाई आत्मग्लानि महसुस भइरहेको छ।
नमिठो भइरहेछ। अरू कसैले मलाई कुनै काम गर्न बाध्य बनाउन खोजेको भए ठाडै प्रतिकार गर्न मलाई केही गाह्रो हुने थिएन। पराईभन्दा आफन्तसँग भिड्न धेरै गाह्रो हुँदो रहेछ। बल्ल अनुभूति गर्दैछु। साथीभाइहरूले जिस्काउन थाले। पहिले पहिले कसैले जिस्काउँदा म तिनीहरूको सातो खाइदिन्थेँ। यस्ता कुरामा मलाई कसैसँग डर लाग्दैन थियो। अहिले भने जिस्काउँदा पनि राति पिरिन थालेकी थिएँ। खै ममा अचानक के यस्तो परिवर्तन आउन थालेको, म आफै छक्क परिरहेकी थिएँ। पहिले ख्याल ख्याल जस्तै लागेको थियो, तर ख्याल ख्याल के हुन्थ्यो, बिहेका लागि सामान किनमेन हुन थाल्यो। विदेशमा रहनुभएका दाई पनि मेरै बिहेका लागि भनेर घर आउनुभयो। तयारी तीव्रता र धुमधामका साथ हुन लाग्यो। म भने अझै पत्याइरहेकी थिइनँ। मैले नपत्याए पनि सब कुरा ठिकठाक तरिकामै समयमै भइरहेको थियो। त्यो दिन आयो जसलाई अत्यन्त महत्त्वका साथ प्रतीक्षा गरिएको थियो। जन्ती, घर गाउँले, आफन्त र नातेदारहरूले घर आँगन भरिएको थियो। आँगनको बीचमा चौका बनाइएको थियो र त्यसको वरिपरि विविध परम्परागत विधिअनुसार कर्म गरेपछि मलाई अन्माइयो। मेरा आँखा एक्कासी रसाउन थाले र उहाँ उहाँ रुन थालेछु। त्यसपछि आमा, सानीमा, भाउजू लगायतका साथी सङ्गी पनि रोए जस्तो लाग्यो। मलाई भने घरबाट पर पर लगिरहेका थिए। म जन्मघर, आमा बा, आफन्त र परिचितहरू सबैबाट छुट्टिएर टाढा टाढा हुँदै थिएँ। यो सब मलाई नाटक जस्तो लागिरहेको थियो, तर यथार्थ थियो। बेलुकाको खाना खाएपछि मलाई सुत्ने कोठा देखाइयो। डराई डराई कोठामा गएँ। सजिएको कोठामा एउटा मात्र बिस्तारा थियो र थियो त्यसमाथि हात खुट्टा फालेर लमतन्न सुतिरहेको एउटा पुरुष। मेरा स्वामी राजा यिनै हुन् र यो जिन्दगी यिनैसँग बिताउनुपर्छ भन्ने सोचेर ममा एक किसिमको आश्चर्यभाव र रोमाञ्चकता हठात पैदा भयो। बिस्तारामा एकदम टक सेतो तन्ना तनक्क तन्काएर मिलाएर बिछाइएको रहेछ। छुँदा पनि दाग लाग्ला जस्तो गरे। म निकै बेर उभिरहेँ। सायद उनी निदाएका रहेछन् क्यारे। आऊ बस, केही पनि भनेनन्। मलाई उनले बोलाउँछन् कि भन्ने आशा थियो, त्यो मर्यो। उनको निन्द्रा खुलुन्जेल त यहाँ यसै गरी उभिएर के होला र भन्ने सोची म बिस्ताराको छेउमा गएँ। उनी छेउतिर सुतेका थिए। मलाई कुनातिर ठाउँ राखिदिएका होलान् जस्तो लाग्यो। मस्त निदाएको मान्छेलाई बिउजाउनु उचित ठानिन, तर मेरो अगाडि ठूलो समस्या खडा भयो। यस्ता सामान्य कुराहरू त आज अगाडि मैले कहिल्यै समस्याको रूपमा हेरेकै थिइनँ। छेउमा सुत्ने ठाउँ थिएन। कुनापट्टि जान उनी पुरै बाटो छेकेर लम्पसार थिए। म धर्म सङ्कटमा परेँ, तैपनि अलिकति छेउमा बसे जस्तो गरेँ। केही मिनट त्यसरी बसेपछि समस्याको दीर्घकालीन उपाय सोच्न थाले। उनलाई डिस्टर्ब नगरी नागेर कुनामा गएर सुत्ने पनि एउटा विकल्प थियो, तर विवाहित साथीहरूले असभ्य देखिने खालका कुनै व्यवहार नगर्नु भनेको सम्झिए। नत्र त म नागेरै जाने थिएँ। हुन पनि हो, नागेर कसरी जानु? चित्त बुझाए र अरू उपाय सोच्न थाले। अब उसलाई बोलाउनु पर्यो भनेर मन दह्रो पारे। कसैलाई बोलाउन मन दह्रो पार्नु परेको जिन्दगीमा पहिलोपल्ट थियो। कसैलाई बोलाउन मलाई कुनै गाह्रो काम थिएन, तर तिनै सजिला कामहरू आज मलाई कति गाह्रा भइरहेका थिए। म आफै आश्चर्यमा परेकी थिएँ। जे होस् होस् भनेर छेउमै लिप्सिएर आधी ज्यान बिस्तारामा आधी ज्यान बाहिरै पारेर ढल्किए। बल्ल उनी बिउजिए। मलाई त लाग्यो उनी निधाएकै थिएनन्। मैले कोठामा सानो बोली पनि निकालेकी थिइनँ र एउटै बिस्तारामा सुते पनि उनलाई छुन्छ कि झैँ गरेर सकेसम्म नछुने गरी ढल्किएकी थिएँ। छोएकै भए पनि मेरो यति कोमल ज्यानले छुँदा निन्द्रा नै त अवश्य खुल्ने थिएन जस्तो लाग्यो। त्यसपछि उनी बोल्न थाले, अनेक कुराहरू सोध्न लागे। सदा म अरूभन्दा बढ्ता बोल्थेँ, तर आज हो, होइन, हजुर भन्दा बढी बोल्न सकिरहेको थिइनँ। मेरो पुरै शब्द भण्डार रित्तिए झैँ भएको थियो र उनका जिज्ञासाको जवाफ कहिले टाउको हल्लाएर त कहिले मितव्ययी तरिकाले शब्दहरू फारू गरेर बोलिरहेकी थिएँ। निन्द्राबाट भर्खरै बिउजिएको मानिसले यति धेरै चनाखो भएर गफ गर्नु नपर्ने हो। अघि नै निधाए झैँ गरेर स्वाङ पारेको ठम्यायो मेरो ब्रह्माले। मान्छे त साह्रै कपटी रहेछन् जस्तो लाग्न थाल्यो। मेरो मनमा कौतुहलता, डर र लाजको मात्रा ह्वात्तै बढेको थियो। अब के हुने हो, के कसो गर्ने हुन् भनेर कल्पदा मन कहिले रोमाञ्चित हुन्थ्यो भने कहिले डर पनि लाग्थ्यो। कोठामा विभिन्न देवी देवताका तस्बिरहरू मिलाएर टाँसिएका थिए। अरू त सामान्य नै लाग्यो, तर टक सेतो तन्ना बिस्तारामा बिछ्याइएको मैले कहिले देखेकी थिइनँ र यसमा पनि केही रहस्य हुनुपर्छ भनेर गम्न थाले। एकपटक समिताले उसको बिहेको पहिलो रात कुमारीत्व परीक्षण गर्न उसका श्रीमानले पनि यसै गरी सेतो तन्ना बिछ्याएको घटना सुनाएकी थिए। त्यो बेला हामी खुबै हाँसेका थियौँ, तर मेरो जिन्दगीमा पनि कुनै बेला त्यो समय आउँछ भनेर सम्झेकी रहेनछु। आज म माथि पनि त्यस्तै कडा परीक्षण भइरहेको ठम्याउन मलाई केही गाह्रो परेन। मैले यी यावत कुराहरू सम्झिँदै गर्दा उसले मलाई आफ्नो अँगालोमा कसिसकेको थियो भने म चाहिँ सम्भावित परिणामको बारेमा सोचेर चिन्तित भइरहेकी थिएँ। ऊ जति जति मलाई उसको बाहुपासमा कस्दै जान्थ्यो, मेरो मनमा उति उति पुरुषवादी सोच र अहङ्कारप्रति घृणा बढ्दै थियो। बाहिर झमझम पानी बर्सिरहेको थियो, तर त्यो पानीले मेरो मनमा सल्किएको आगोलाई निभाउन सकिरहेको थिएन। म सम्भावित घटना र परिणामबारे सचेत हुँदै त्यसबाट जोगिने उपायहरू सोचिरहेकी थिएँ। ऊ निकै अघि बढिसकेको थियो, त्यसैले त्यो हुनै लागेको कामबाट त म पन्छिन सक्ने सम्भावना निकै न्यून थियो। यद्यपि हर सम्भव प्रयास गरिरहेकी थिएँ र यो अन्यायपूर्ण परीक्षामा सामेल भइसकेपछि पनि सफल हुन चाहिरहेकी थिएँ। मेरो केही लागेन। ऊ मेरो शरीरसँग खेल्न थाल्यो। केही समयपछि ऊ उठेर शौचालयतिर गयो। ऊ गएपछि मैले सेतो तन्नातिर हेरेँ। बाफ रे बाफ, रङ्गिएको थियो। ऊ केही क्षणमा आयो र त्यो सब देखेपछि दङ्गदास परे चाहिँ देखियो र मुस्कुरायो। आफैले तन्ना फेर्यो, फेरि अङ्गालोमा फेर्यो। त्यहाँ के भएको थियो त्यो त सायद मलाई मात्रै थाहा थियो। मेरो पिरियड भएको रहेछ। वास्तविकता बताउनु पर्ने आवश्यकता पनि ठानिनँ मैले।